खरेल शुभेच्छा।
ए ल नमस्कार। ए ल नमस्कार।
पत्रकार
नमस्ते भन्दै।
उहाँ रेन्चोड साहब एकदम अस्तिको क्रुसियल पिरियडमा चाहिँ नि अहिले पनि यति चाँडै उहाँले पुनर्निर्माण गरिसक्नुभयो उहाँको नेतृत्वमा।
ए हो, ए है, ल Very good.
2 minute बस्नु। स्वागत छ उहाँलाई।
राम्रो राम्रो बिल्डिङ रहेछ नि त यो,
चौधरी भाइ, हेलो
राम्रो बिल्डिङ बनाएर छ हजुर।
हजुर,
हो,
एकदम हामीले न्यूनतम कस्टमा
हजुर।
हाम्रो त्यहाँ चाहिँ प्रायः 20% बिलोमा एभरेज जान्छ।
हजुर,
त्यसरी
बिल्डिङ राम्रो बनाउनु
गर्नु।
बारीको ठाउँमा
बस्नु सर।
बस्नु
त्यो मैले लगाइदिएछु, तपाईँले लगाइदिनु भयो, लगाइदिनुहोस्। भगवतीजी फुल दिनु नि मन्त्रीज्यूलाई। हजुर नमस्कार हजुर, म यहाँ नगरपालिकामा हाम्रो जगदीश खरेल मन्त्रीज्यूलाई स्वागत गर्दछु।
लगाइदिनु लगाइदिनु लगाइदिनु। लगाइदिनु। फर्स्ट टाइम बालवाला मन्त्री चिन्दा मैले पनि फर्स्ट टाइम
आज कुलदेवता पूजा छ,
हो,
म हजुरलाई एकछिन फोन गर्छु।
जस्तो लाग्छ मलाई।
सब ठिक छ नि हजुर?
धेरै धन्यवाद।
ठिक छ, अलिकति सब ठिक छैन? म फोन गर्छु हजुरलाई है।
भनेको पहिलो कार्यकालमै यो बनाइयो है।
पहिलो कार्यकालको पहिलो वर्षमै होइन मा, पहिलो वर्षमै होइन हजुर, पहिलो वर्ष यो हजुर उहाँ चाहिँ पाँचखालमा योगदान दिने हिजो चाहिँ
पहिलो वर्ष।
ए
लोकतान्त्रिक प्रजातान्त्रिक छैन,
सायद कृष्ण प्रसाद पराजुली, प्रजातन्त्र सेनानी, लक्ष्मीप्रसाद अधिकारी, टङ्कनाथ शास्त्री।
उहाँ चाहिँ ठुलो साहित्यकारहरू हो। अब यो चाहिँ हाम्रो जनार्दन नेपालको बुवा उहाँ गृह सचिव हुनुभयो है।
ए हो र? हो, गृह शिक्षा सबै हुनुभयो। उहाँ यहीँ काभ्रेकै हो?
काभ्रे यहीँ पाँचखालकै। त्यसै उहाँ रुद्रबहादुर बानिया भन्ने चाहिँ एमालेको मसँग 74 सालमा चुनाव लड्नु भएको थियो।
ए
उहाँ पछि बित्नुभयो अनि उहाँको सम्मान गरेर मैले शालिग पनि बनाइदिएको छु। एकदम असल मान्छे हुनुहुन्थ्यो।
हो, ए श्याम श्रेष्ठ।
हजुरको यो दोस्रो कार्यकाल?
अनि मैले यो दोस्रो कार्यकाल अनि मैले प्रधानमन्त्रीहरू चाहिँ मैले ए कफी त्यहाँ तुरन्त भनेको छ नि, प्रधानमन्त्री चाहिँ मैले अहिलेसम्म चाहिँ रेस्पेक्ट अलिक भित्रदेखि मैले उहाँहरू त अब जो आयो त्यहाँ चेन्ज भइरहनु हुनुभयो।
ल कति राम्रो। ल
त्यसपछि चौथो चाहिँ को भनेर खोजिरहेको छु।
अब आफै बन्ने हो कि पछि?
तल जेन्जीको फोटो छ भन्नु, आफ्नै फोटो छ तल हेर्नु त।
यहाँ 50 सालको ब्याच भनेर मेरो साथीहरूले ल्याएर आइरहेको छन्।
लास्ट टाइम म हुन्छु भनेर राख्नु भएको।
हजुर 50 साल हो एसएलसी?
50 साल एसएलसी
ए
अस्ति साथीहरू आएको थियो, ए तँकाएर राख्नु पऱ्यो भने।
अँ
अनि मैले अब उहाँहरूको त सङ्गत गर्न पाइनँ। किसनजी र मनमोहन अधिकारीकै मैले एकदम सङ्गत गरेँ।
हो है।
किसनजीको त काखमै यहाँ आउँदा आउँदा मलाई काखमै बाल काङ्ग्रेसको अध्यक्ष भएँ।
अँ
अनि किसनजीको नाममा यहाँ टकमा यहाँ खुकुरी पनि खाएँ 50 सालमा उहाँ बाल काङ्ग्रेसको अध्यक्ष हुँदाखेरि।
ए
अनि एकदम माया गर्ने उहाँले, आफ्नो छोरा नाति जस्तै माया गर्ने।
होइन, जो मान्छे राख्नुभयो सबैले आएर हेर्दा श्रद्धा नै गर्छन्, कस्तो राम्रो गरेको भनेर।
प्रश्न उठाउने ठाउँ छैन।
अब काङ्ग्रेसको मात्रै राखे भए अलिक समस्या पनि हुन्थ्यो होला। एमाले पनि राख्नुभयो, एमाले पनि यस्तो राम्रो मान्छे राख्नुभयो कि त्यति सादगी। यो यसरी यस्तो हुन्छ कि हिस्ट्रीको हामीले सम्मान गऱ्यौँ भने, किनभने भोलि त हामी पनि हिस्ट्री भन्छौँ नि। त्यसैले यो दुइटै कुरा मलाई त चाहिन्छ हजुर, म चाहिँ अलिकति खान्छु।
मामा बस्नु, चिनी चाहिँदैन होला, चिनी ए चाहिन्छ। ल
अनि
हेलो, हजुर दाइ, हजुर छैन दाइ, यता साइडमा छ दाइ, के गर्ने दाइ?
लिउँ हजुर।
मामालाई खोइ बस्नु।
हस्, म लिन्छु।
खै
उहाँ मनेरी मामा चाहिँ एकदम यहाँको सबभन्दा सिनियर पत्रकार, हजुरहरूले यसो सम्पर्कमा राख्नु पऱ्यो।
ए कति वर्ष भयो हजुर?
30 वर्ष जति भयो।
ओहो,
एकचोटि उहाँको यसो नम्बर चाहिँ गरेर केही यसो त्यहाँ संसारमा चुनावको यताउता केही भयो भने उहाँलाई
त्यस्तो केही भयो भने।
उता माथि मेलामा सोध्छु दाइ, त्यतिखेरसम्म आउनुहुन्छ।
सम्पर्कमा राख्नुपर्छ।
विभागीय मन्त्रीलाई पहिलोचोटि आफ्नै नगरमा चाहिँ भेट्याउनु पाउँदा ह्याप्पी छु।
ए मैले पाँचखाल
म होइन, मलाई नि खुसी लाग्यो।
उहाँहरूलाई पनि कफी दिनुभयो कि? यो चाहिँ खरेलहरूको ताथोलो। सुरुमा चाहिँ खरेलहरू आएर यहाँ चाहिँ बिर्ताको, आज हामी जहाँ जाँदैछौँ यो चाहिँ जङ्गल, त्यो चाहिँ बिर्तामा पाएको त्यतिखेर अहिले त्यो पछाडि गइसक्यो होइन, तर त्यो बेलामा चाहिँ हामी त्यहाँ बस्यौँ।
अँ। ए हजुर। अँ। अँ।
पहिला पुग्नु भयो भने
म पुगेको छु, खरेलथोक पनि पुगेको छु र यो पलाञ्चोक भगवती पनि पुगेको छु।
खरेल चोक यतै हो, अनि त्यहीँ जाला।
त्यही फलाना चाहिँ भयो तल
खरेल पहिला 5 खाल,
गाविसको नामै खरेलथोक गाविस हो नि यहाँ त पहिला, होइन?
हो नै हो हो
अहिले नै हो।
अहिले पनि खरेल हो, तर वडा 11 नम्बर भन्छ होइन।
अहिले 11 नम्बर होला।
अनि फेरि त्यो पनि कस्तो भयो भने 73 सालको फागुनसम्ममा पाँचखाल नगरपालिकामा खरेलथोक जोडिया थिएन।
अँ
फागुनमा 27 गतेतिर ल्याएर खरेलथोक जोडिदियो। जोड्ने बित्तिकै महेश खरेल अब मेयर भनेर हल्ला चल्यो मार्केटमा। म उठ्ने मुडमै थिएँ।
अँ।
अब लेस देन 2 मन्थ डिक्लेयर, त्यो जोडेकै 2 महिना भएको छैन खरेलथोकमा।
अँ।
अनि म चुनाव जितेँ।
ए।
खर्च कोसी
यहाँ फोटो यहाँ स्पेसल्ली चाहिँ Madan Bhandari university of science and टेक्नोलोजीलाई 13,000 रोपनी जग्गा दिएको छौँ हामीले।
ए।
यो बेला भन्ने चाहिँ त्यो पलाञ्चोक डाँडो अपोजिटमा पर्छ, बिबी हाइवे मुनि। त्यहाँ अब उहाँहरूले कामहरू सुरु गर्दै हुनुहुन्छ। चाइनाबाट ग्रान्ट चाहिँ त्यसको 70% ग्रान्ट, अरू चाहिँ 30% नेपालले 40-45 अर्बको प्रोजेक्ट हो त्यो। त्यो चाहिँ काम फिजिकल्ली सुरु भइसकेको छैन। काठमाडौँ युनिभर्सिटी चाहिँ हामीले ल्यायौँ। यो काठमाडौँ युनिभर्सिटी एआई पढाउने यहीँ हो, त्यो यो रातो जस्ता छ नि, हजुर, एआई र एग्रिकल्चर दुइटा हुन्छ।
ए यो ए।
त्यो हाम्रै होइन भोला दाई भिसी हुँदाखेरि ल्याएको मैले। त्यसपछि अब हरित महिला औद्योगिक ग्राम भनेको नेपालको पहिलो र साउथ एसियाको दोस्रो, त्यो महिला मात्रै उद्यमी हुन पाउने अनि टोटल्ली ग्रिन एनर्जीबाट मात्रै, अनि 50 इन्डस्ट्री चाहिँ एग्रो बेस इन्डस्ट्री हो।
ए।
त्यो भएपछि हजारौँ रोजगारी त्यसले सिर्जना गर्छ। यहाँको जुन यो काउली, कहिले गोलभेडा, कहिले दुध फाल्छ नि किसानले, त्यो चाहिँ त्यही कन्ज्युम उहाँहरूले चाहिँ बाई बाई ग्यारेन्टी गरेर लिन्छ गुड प्राइसमा। अनि इन्डियामा चाहिँ 12वटा प्रडक्टको हाम्रो उनीहरूले चाहिँ बाई बाई ग्यारेन्टी गरिसक्यो, लप्सीको क्यान्डीदेखि लिएर त्यसमा हामी लागिरहेछौँ। यो चाहिँ अब अलिअलि काम सुरु भयो। अब मेन टेन्डर लाउन चाहिँ अलिकति आर्थिक अभावले नै हो। अर्थमन्त्रीज्यूलाई अस्ति म त्यही भेट्न कुरा गर्न गएको थिएँ।
ए। ए।
अनि अर्को हाम्रो चाहिँ सुनकोशी खानेपानी आयोजना चाहिँ नेपालकै सबभन्दा ठुलो होइन कि साउथ एसियाकै स्मल टाउन वाटर प्रोजेक्ट सबभन्दा ठुलो प्रोजेक्ट हो। अहिले पलाञ्चोक डाँडामा हाम्रो इन्टेक छ, 5वटा पम्प गरेर ल्याएर सुनकोशीको ड्रिङ्केबल वाटर ट्यापबाटै पानी पिउनु पनि आइसक्यो। एडिबीको 2 अरब 20 करोडको प्रोजेक्ट हामीले इम्प्लिमेन्ट गऱ्यौँ। त्यो चाहिँ टिडिएफसँग अलिकति लोन पनि ल्याएको छौँ।
ए।
अनि त्यो लोन लिँदाखेरि चाहिँ अब यहाँको जस्तो दनुवार समुदाय भयो, मार्जिनल कम्युनिटीहरूले पैसा हाल्न नसकेनन्, सबैले कति 18,000 हाल्नुपर्ने
18,000।
हो
अनि त्यो हाल्न नसकेको म यही टेबलमा बसेर मैले चाहिँ यो धन हुनेले सबैले चाहिँ गर्नुपर्छ, 2-2 लाख रुपियाँ चाहिँ उठाएर 12 करोड रुपियाँ उठाएर
ए।
मेयर क्लबै हो नि त होइन,
मेयर क्लब गठन गरेर त्यो हाल्नुपर्ने पैसा एडिबीलाई चाहिँ त्यहाँ 12 करोड हामीले हालिदिएर त्यसपछि त्यो योजना हामीले लियौँ।
ए। अँ। अँ।
अनि लिएपछि अनि अहिले पछि सबैसँग फेरि उठाएर एक वर्षभित्र सबैको पैसा 1-1.5 वर्षमा फिर्ता
पैसा फिर्ता गरेर
तिर्यो।
तिर्यो।
त्यो 12 करोड पैसा नउठ्या भएदेखि प्रोजेक्ट हामीसँग लन्च हुँदैन थियो नि।
कस्तो राम्रो
फेरि क्लियर
है।
त्यसमा 4-5 करोड उठ्यो। अनि केही चाहिँ यहाँको सहकारीहरूलाई पनि ल्याप्चे लाएँ मैले, 3 पुस्ते राखेर
सहकारी ल्याप्स
ए।
कसैले तिरेन भने यो म तिर्छु भनेर। त्यसमा
महेश खरेल ग्यारेन्टी बसेर दिया पैसा भन्छन् भन्ने अहिले पनि।
ए।
अलिकति 30 लाख जति, 28-30 लाख अझै बाँकी छ, त्यो मान्छेहरूले तिरे होइन। अब त्यो तिर्न सकेन भने विचार गरौँला भनेको छु।
अनि तपाईँ त अझ मिलाएर भन्नुहुन्छ के अरे कृष्ण प्रसाद के कस हजुरबाको नाम देव यो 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 म महेश खरेल म तिर्छु भनिदिनुहुन्छ क्या।
देवीप्रसादको नाति।
त्यति भनेपछि
अनि त्यो भयो। अनि सेज,
मेयरले भनेपछि होइन।
त्यत्रो कसले लिन्छ त्यत्रो पैसाको ग्यारेन्टी त कसले पताउँदैन नि त।
अँ।
अनि यहाँ चाहिँ सबभन्दा नेपालकै सेज बन्दैछ 1000 रोपनी।
अँ।
अहिले अब कुनै अर्को दिन जाउँला हेर्नलाई।
अँ।
त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर सुरु भइसक्यो, त्यो एडमिन बिल्डिङहरू बनिसक्यो। अब लगानी बोर्डबाट चाहिँ यसलाई अगाडि सुशील गेवाली दाईसँग कुरा भइरहेछ। चाइनिजहरूले नै उनीहरूले नै त्यहाँ बनाउने, उनीहरूले नै गर्ने भयो। त्यो मोडालिटीमा ओके भएर अगाडि बढिसक्यो। त्यसमा 4000 रोजगारी सिर्जना हुन्छ। हरित महिला औद्योगिक ग्राममा 2000 हुन्छ। अनि मेरो यो भिजनै हो यो। यसरी खानेपानी अहिले बाटो प्रत्येक वडामा हामीले कालोपत्रे गरिसक्यौँ,
अँ।
पिच चाहिँ सबै वडामा पुगिसक्यो।
सबै वडामा पुगिसक्यो।
पुग्यो है।
धेरै
यो चाहिँ गर्वका साथ भन्न सकिन्छ।
भित्रभित्र पनि अलिअलि चाहिँ भएको छ। अब बजेट केही छैन, आम्दानी छैन।
अब उहाँ त तेस्रोचोटि मेयर हुन मिल्दैन, के गर्नुहुन्छ त उहाँले अब?
अब माथि पठाउने भनेको कोही अब
अनि यता चाहिँ यता उत्तराधिकारी तयार गरेको छ कि छैन?
यता विचार गर्नुपर्छ।
माथि पठाउने उहाँलाई?
बुझ्नु सर?
विचार गरे नि त होला नि हजुर।
उहाँलाई माथि पठाउने
माथि सर्टकेसमा पठाउनुपर्छ।
यो सबैको साथ सहयोग पाइएको छ। अहिलेसम्म कुनै अपोजिसन पार्टी भन्ने नै देखाएको छैन मैले, किनभने सबैको सपोर्ट छ भने कसलाई अपोजिसन भन्नु?
है।
पोजिटिभ भर्सन नै तपाईँको त्यही त हो।
अस्ति जेनजी आन्दोलन हुँदा यहाँ आगो लाउनु भनेर पनि आएको थियो, तर मसँग फोनमा कुरा गरेपछि उहाँ फोटोहरू चाहिँ मात्रै दिनु ल, फोटोलाई जे जे फोटो उहाँहरूलाई फोटोलाई दिनु, अरू चाहिँ केही गर्नु पर्दैन, तिमीहरूको हो, भोलि तिमीहरूलाई म चाहिन्छ भने दुई चारवटा ढुङ्गा हानिहाल भने। त्यतिसम्म त अब ठिकै छ त्यत्रो।
ए आगो लाएर त्यत्रो। म त चाहिँ नि हजुरको अस्ति काङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको, हिजो चाहिँ जनमत, राप्रपा र राष्ट्रपा, चारवटा पार्टी, छवटा राष्ट्रिय पार्टी हामी हिजो घुम्यौँ
हिजो मलाई कसले राष्ट्रसभाको अफिस जानुभएको छ, उहाँ त राजनैतिक दलको सबै उसलाई गर्ने जगदीशजी भन्नुभयो।
सबै। अस्ति काङ्ग्रेसको गयौँ, एमालेको, त्यहाँबाट नेकपाको, अनि हिजो चाहिँ जनमत, राप्रपा र राष्ट्रपा, छवटा पार्टी कार्यालयमा गएर सरकारी वार्ता टोलीद्वारा चुनावको वातावरण बनाउने काममा गऱ्यौँ र अब चुनाव थप स्योर भइरहेछ।
चुनाव पक्का हुन्छ।
ए पक्का पक्का,
मामाको न्युज चाहिँ भोलि आउने भयो।
ए चुनाव पक्का, फागुन 21 मा चुनाव पक्का। तपाईँलाई एकदम
गौरी तिमी यहाँ साइडमा आउँदा एउटा उज्जवल दाइ एउटा फोटो खिचिदिनु, गौरीले अघिदेखि रहर गरिरहेको थियो।
ल।
यो अहिले हाम्रो कुलदेवता थान बनाएको उसैले जिम्मा दिएको थियो सम्पूर्ण चाहिँ त्यसको।
ए हो, ए ल गुड गुड, ल धेरै राम्रो।
गौरी श्रेष्ठ यहाँको क्लबको अध्यक्ष पनि हो।
राम्रो आउँदैन होला।
उज्जवललाई पनि आउनु, विदुर आऊ, उज्जवललाई पनि आउनु, उहाँहरूले खिचिदिनुहुन्छ।
ठिकै छ।
मामा पनि बसौँ ल। विदुर आऊ। उनी खरेल यहाँको चाहिँ पुलिस चिफ हाम्रो नगर प्रहरी।
ए ल ल,
हजुरको टेलिभिजन प्रोग्राममा चाहिँ एकदम हेरिन्थ्यो,
अब बस्नु बस, तिमी यता बस,
हेरिन्थ्यो है यता बस्नु। मलाई अहिले पनि टिभी प्रोग्रामले चिन्छन् मलाई बढी।
एकदम राम्रो लाग्थ्यो, एकदम थरो प्रशंसा हुन्थ्यो। हजुर।
मन्त्री भएको त 2-3 दिन
त्यता ल।
यता चाहिँ बस्यो भने चाहिँ फोटो चाहिँ राम्रो आउँछ।
त्यहाँ फेरि दुईटा महेश खरेल आउने भयो त्यहाँ।
मेयर साहबको फोटो पनि आउने रहेछ होइन, केही फरक पर्दैन। ल यो
दुईटा एउटा चाहिँ त्यसबाट चाहिँ फेरि
ल त मैले एउटा त खिचिसकेँ।
ब्लोर आयो होला त्यसबाट। पहिला मिन विश्वकर्मा मन्त्री हुँदाखेरि आउनु भएको थियो कि, अनि मेयर साहब यो त पछि तपाईँलाई मन्त्री भएपछि केही पनि होइन भन्ने फिलिङ हुन्छ, यस्तो राम्रो अफिस बनाउनु भएको छ।
केही फिलिङ हुँदैन हजुरलाई। सिंहदरबारभित्र जाँदाखेरि के छ र? यो त यहाँ हेर्नु त ल,
वरिपरि हिमालय हेर्न पाइयो, हिमालय हेर्न पाइयो नि सर,
वरिपरि डाँडा त है।
यहाँ मेरो पछाडि क्वार्टर छ होइन, त्यहाँ चाहिँ यहाँ
यहाँ
यहीँ छ।
चाहिँ कहिलेकाहीँ बेलुका यसो पिसफुल्ली बस्न मिल्ने ठाउँ छ।
यहाँ।
मेबी दाजुभाइ त्यस्तै पऱ्यो भने उता स्ट्रेस भयो भने यहाँ आयो।
मन्त्रीज्यू नमस्ते गरेँ। तपाईँ अब पाँचखालमा आउनुभयो र पाँचखालको वस्तुस्थिति, पाँचखालको विकास निर्माणको विषयमा सबै कुरा मेयर साहबसँग बुझी पनि हाल्नुभयो। सायद पाँचखालमा आज अलि समय लिएर अरू अनुगमन गर्नुहुन्छ होला। के छ पाँचखालवासी र जिल्लावासीलाई मन्त्रीज्यूको तर्फबाट केही भनाइ छ त्यस्तो?
मलाई सबैभन्दा खुसी चाहिँ अब पाँचखाल यो नगरपालिकामा आइराख्दाखेरि नगरपालिकामा हाम्रो मेयर महेश खरेलले उहाँको दोस्रो कार्यकाल पनि हो यो, पहिलो र दोस्रो कार्यकालमा पाँचखालमा खास गरेर पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, कृषिको क्षेत्रमा, प्रविधिको क्षेत्रमा र अरू थुप्रै कुराहरूको क्षेत्रमा जति कामहरू गर्नुभएको रहेछ त्यो कुराहरूले चाहिँ नि एकदमै खुसी तुल्यायो। र उसै पनि अब बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ पाँचखालले धेरै गरिरहेछ भनेर चाहिँ त्यो कुराहरू त आइ नै रहेको थियो महेश खरेल मेयर साहबको नेतृत्वमा। तर अहिले पछिल्लो समयमा चाहिँ नि यहीँ आएर हेर्दाखेरि र यहीँ नगरपालिकामै यो कुराहरू सुनिराख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। पाँचखाल 10 वर्ष अगाडिको पाँचखाल र अहिले 10 वर्ष पछिको अहिलेको पाँचखालमा आकाश जमिनको फरक आएको चाहिँ नि मैले महसुस गरेको छु। म अहिलेको नगर प्रमुख र उहाँको नेतृत्वको सम्पूर्ण नगरपालिकाको चाहिँ टिम, वडा अध्यक्षदेखि वडा सदस्यसम्म र पाँचखालका सम्पूर्ण नागरिक जनताहरूलाई चाहिँ नि बधाई भन्न चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो 753वटै स्थानीय तह, स्थानीय सरकार, सबै पालिकाहरू यही गतिमा अगाडि बढ्ने हो भनेदेखि नेपालको विकास र समृद्धि धेरै टाढा छैन, राम्रोसँग विकास हुन सक्छ भन्ने कुराहरूको चाहिँ नि उच्च नमुना पाँचखालले देखाएको छ। म मेयर साहब लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्छु, आभार भन्छु र बधाई पनि भन्छु।
भनेपछि पाँचखालको विकास निर्माणको लागि हजुरले एउटा राज्यको चाहिँ एउटा प्रवक्ताको नाताले विकास निर्माणमा अरू टेवा गर्नुहुन्छ।
होइन, पाँचखाल यस्तो हो, हामीले त म आज यहाँ मात्रै होइन, म अधिकांश स्थानीय तहमा, स्थानीय सरकारकोमा म घुमिरहेको छु र सङ्घीय सरकारको तर्फबाट नेपाल सरकारको प्रवक्ता पनि भएँ म र सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको हिसाबले स्थानीय तह र सङ्घीय सरकार अथवा प्रदेश सरकार बीचको समन्वय चाहिँ सिंहदरबार पनि यता आइराख्नुपर्छ र यताको स्थानीय सरकार पनि सिंहदरबार गइराख्नुपर्छ, ताकि एकअर्कालाई बुझ्न, सहकार्य गर्न सजिलो हुन्छ। आगामी दिनमा हामीले गर्नुपर्ने सहकार्य पाँचखाल नगरपालिकासँग पनि डेफिनेटली रहन्छ।
ठिक छ। यो अब आगामी फागुन 21 को निर्वाचनको विषयमा जनतामा अलिकति कौतूहल छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा, यसको विषयमा अलिकति केही जानकारी गराइदिनुहोस् न।
फागुन 21 मा त निर्वाचन जसरी पनि हुन्छ, हुनैपर्छ र सरकारले निर्वाचन गर्ने वातावरण बनाइसकेको छ। निर्वाचन आयोगले आफ्नो काम द्रुत गतिमा अगाडि बढाइरहेछ। सुरक्षा निकायहरू त्यही हिसाबले तैनाती अवस्थामा छन्। प्राय सबै राजनीतिक दलहरू अहिले चुनावमा चाहिँ अगाडि बढिसकेका छन्, क्याम्पेनै भएका छन्। कतिपयले उम्मेद्वार सिफारिस गरिसके, कतिपयले समानुपातिकको बन्द सूची तयार पारिरहेका छन्, कतिपय गाउँ गाउँमा टोल टोलमा गएर चुनावी अभियानमा छन्, कतिपय महाधिवेशन गर्दैछन्, कतिपयले आफ्नो महाधिवेशन सम्पन्न गरे। सबै कुराहरू गरेर चुनावको लागि राजनीतिक दल पनि तयार भएका छन्। तपाईँलाई म के जानकारी गराउँ भने हामीले अस्ति र हिजो गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यस्तै गरेर Nepali communist party, Janamat party, Raprapa, Rasopa लगायतका पार्टीसँग सरकारी वार्ता टोलीले हामी आफैले गएर उहाँहरूको पार्टी कार्यालयमा गएर पनि चुनावको लागि चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ। उहाँहरू तयार हुनुभएको छ। त्यसको साथमा सम्माननीय राष्ट्रपति ज्यूको उपस्थितिमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की र शीर्ष नेता खास गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस र चाहिँ नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेता बीच पनि संवाद भएको छ र यो संवादले चुनावमा जाने समझदारी तय गरेको छ। त्यस हिसाबले फागुन 21 मा चुनाव हुन्छ।
अत्यन्त अत्यन्त राम्रो धारणा राखिदिनु भयो। र तपाईँको जन्मथलो, जन्मस्थान, जन्मभूमि जाने मार्ग पनि यही रहेकोले तपाईँको कार्यकालमा पाँचखालको विकासमा थप टेवा हुनेछ भन्ने पाँचखालवासीले अपेक्षा गरेको छ। विगतदेखि नै हजुरको चाहिँ मन्त्रीमा त्यहाँ चाहिँ नाम आउँदै गर्दा पाँचखालवासीको भनाइ सुनिन्थ्यो, अति मन्त्री त यही बाटो हिँड्यो, पाँचखाललाई पक्कै पनि थप केही विकास निर्माण गर्लान् भन्ने धेरैको मुखबाट सुनिन पाइन्थ्यो। र तपाईँ आफै फेरि खरेल, यहाँका खरेल बन्धुहरूले पनि हाम्रो खरेल चाहिँ मन्त्री हुनुहुन्छ, पाँचखालको विकासमा समस्या छैन, अब यत्रो बृहत खानेपानी छ, यसमा केही सडक निर्माणहरूलाई बजेटहरू नपुगिरहेको छ, यसलाई पनि सम्भवतः उहाँले गर्नुहुन्छ भन्ने निकै आवाज आएको मैले सुनेको छु। सम्भवतः आज हजुर यही बाटो आउनुभयो, यही ठाउँमा जाँदै हुनुहुन्छ, सायद यो खरेलहरूको यो कुलदेवताको पूजामा पनि यहाँ सहभागी हुनुहुन्छ होला र यसै गरी उहाँहरू अन्य खरेलहरूको अपेक्षा पुरा होला भन्ने विश्वास मैले व्यक्त गरेँ।
हस्, अब हामी यस्तो हो, म त हामी ओरिजिनल्ली चाहिँ काभ्रेबाटै हो।
हजुर।
मेरो अहिले चाहिँ म जन्मेको दोलखा भए तापनि हामी काभ्रेबाटै दोलखा गएको भएकोले हाम्रो जरो चाहिँ यहीँ काभ्रेमा हो, त्यो पनि खरेलथोकमा हो। त्यस कारणले गर्दाखेरि अब काभ्रे, दोलखा, सिन्धुपाल्चोक यो क्षेत्र त आफ्नो भइहाल्यो। यद्यपि अब यहाँसँगको आत्मीयता विशेष नै छ, विशेष नै छ। हस् हस्, धन्यवाद।